एक समयको कुरा हो। विशाल हिमालयको अग्लो पदमार्गमा आकाश विशाल र रित्तो नीलो थियो। हावा पातलो र स्वच्छ थियो। पथ प्रदर्शक आङछुक तीर्थयात्रीहरूको एउटा सानो समूहको अघि अघि हिँडिरहेका थिए। उनीहरू गोसाइँकुण्डको पवित्र तालतर्फ गइरहेका थिए। उनको बुढो अनुहारमा गहिरो चाउरी परेको थियो। वर्षौंदेखिको घाम र हावाले उनको छालालाई कडा र कालो बनाएको थियो। उनका तीखा आँखाहरूले त्यो चट्टानी बाटो, ढुङ्गाहरू र आकाशलाई नियालिरहेका थिए। उनले चौरीको ऊनले बनेको बुट्टेदार बाक्लो बक्खु लगाएका थिए। त्यो उनकी स्वर्गीय श्रीमतीले दिएको उपहार थियो र त्यसले उनलाई हिमाली चिसोबाट न्यानो राख्थ्यो। उनी यस भूमिमा आफूलाई शक्तिशाली महसुस गर्थे, सबै हिमालहरूकी माता सगरमाथाको एक सेवक। उनको पछाडि डोल्मा नाम गरेकी एक युवती हिँडिरहेकी थिइन्। उनको अनुहारमा चिन्ता स्पष्ट देखिन्थ्यो। उनले आफ्नो काखमा नवजात छोरा पेमालाई कम्बलमा बलियोसँग बेरेर बोकेकी थिइन्। बच्चा बिरामी थियो र उनलाई आशा थियो कि पवित्र जलको आशीर्वादले उसलाई निको पार्नेछ। उनीहरूसँगै रिन्छेन नामका एक व्यापारी पनि थिए। उनी बलिया मानिस थिए, जसको ध्यान आफ्नो खुट्टा र पिठ्यूमा रहेको गहरौँ राम्ररी मिलाइएको भारीमा थियो। उनको मन यात्राको अन्त्यमा केन्द्रित थियो र उनी बाटोमा छोटो बाटो खोजिरहेका थिए। तर उनका ती व्यावहारिक आँखा पनि एक क्षणका लागि आकाशतिर उठे। उनले केही गडबड देखेनन्, तैपनि उनले एउटा सानो परिवर्तन महसुस गरे, केही त्यस्तो जसले अगाडिका रङ्गीन लुङ्ताहरूलाई अचानक नयाँ ऊर्जाका साथ फरफराउन र झट्कारिन बाध्य बनायो। आङछुकको जिउमा एक कम्पन छुट्यो र त्यो चिसोले गर्दा थिएन। उनले लुङ्ताहरूलाई हेरे। ती यस्तो हतारोमा चलिरहेका थिए जुन उनलाई मन परेन। उनको अनुहारमा ठोकिने हावा पहिलेभन्दा बढी चिसो लाग्यो र एउटा अनौठो भारीपन त्यो रित्तो आकाशबाट थिचिरहे जस्तो भयो। यी बाटाहरूमा हिँडेको यतिका लामो वर्षमा उनले हावा यति छिटो बदलिएको कहिल्यै महसुस गरेका थिएनन्। यो हिमालको सामान्य स्वभाव थिएन, यो केही अर्कै थियो, केही आकस्मिक र अनिष्ट। उनी अरूतिर फर्केर उनीहरूलाई शान्त पार्न मुस्कुराए अनि अन्य यात्राहरू र आए जस्तै छिटै बिलाएर जाने सानातिना आदिहरूको कुरा गर्न थाले। उनी सगरमाथा र उनको मिजाजलाई चिन्थे, तर हावामा भएको यो अनुभूति नयाँ थियो। उनले उनीहरूलाई छिटो हिँड्न आग्रह गरे। उनले आफ्नो चाउरी परेको औँलाले दुई चुचुराहरूको बीचमा रहेको अग्लो भन्ज्याङतिर देखाए। एउटा अनौठो गाढा बैजनी रङको प्रकाशले अब त्यो भन्ज्याङलाई ढाकेको थियो। "त्यो नोगदुप ला हो। हामीले घाम अस्ताउनु अघि त्यो पार गर्नुपर्छ।" उनको स्वर गम्भीर थियो। "नत्र हिमालले आफ्नो भाग लिनेछ।" डोल्मा खोकिन्, पातलो हावाका कारण निस्किएको एउटा सुक्खा, थकित आवाज। उनले आफ्नो शिशु वरिपरि कम्बल अझ बलियोसँग तानिन्। टाढा कतैबाट चुचुराहरूबीच एउटा मन्द गडगडाहट गुन्जियो, यस्तो आवाज जुन चट्टान खसेको वा टाढाको मेघ गर्जेको हुन सक्थ्यो। उनीहरू भन्ज्याङतिर उक्लिन थाले। कतैबाट एउटा भीषण हावा चल्यो जुन उनीहरूले दिनभरि महसुस गरेको कुनै पनि हावाभन्दा चिसो थियो। त्यो उनीहरूको वरिपरि चल्यो, उनीहरूको कपडा तान्दै। कालो फुलेका बादलहरू पहाडका चुचुराहरूमा डरलाग्दो गतिमा गुड्न थाले। टाढाका हिउँले ढाकिएका चुचुराहरू एक एक गर्दै हराए। आङछुकको शान्त अनुहार कडा भयो। उनको वर्षौंको अनुभवले उनलाई शान्त रहन भन्थ्यो, तर उनको मनमा बढ्दो असहजता थियो। उनले हावामा एउटा भयानक शक्ति महसुस गरे। यो सामान्य आँधी थिएन। उनीहरू भन्ज्याङको उखाला डाँडामा लगभग पुग्नै लाग्दा हिउँका पहिला कणहरू खस्न थाले। ती नरम हिउँका फाहे थिएनन्, तर त्यो प्रचण्ड आँधीले हुत्याएका कडा साना डल्लाहरू थिए। संसार जुन भर्खरैसम्म सफा चट्टान र आकाश थियो, अब आँखै तिर्मिराउने पासो बन्दै थियो। हावा अब गर्जिरहेको थियो, यति ठूलो आवाज कि त्यसले उनीहरूको आवाजलाई नै दबाइदियो। उनीहरूको चारैतिर सेतो रङको घुमिरहेको कोलाहल थियो। हिउँको प्रत्येक कण उनीहरूको अनुहारमा बिज्ने बरफको टुक्रा जस्तो थियो। उनीहरू त्यो उखाला डाँडो लगभग पार गर्ने लागेका थिए। जमिन अब सेतो भइसकेको थियो र देख्न गाह्रो थियो।
आङछुकले पछाडि हात बढाएर डोल्मालाई अगाडि तान्न उनको पाखुरा समात्यो। त्यसो गर्दा उनको खुट्टा नयाँ जमेको बरफको एक टुक्रामा चिप्लियो। त्यो बाटो जुन केही क्षण अघिसम्म सटही जमिन थियो, अब उनीहरूको पैताला मुनिबाट त्यो डरलाग्दो आँखै तिर्मिराउने आँधीमा खसेझैँ लाग्यो।
त्यो बिना कुनै चेतावनी आयो। एकैछिन अघिसम्म न्योडुप्ला माथिको आकाश ढङ्गा जस्तै कठोर खैरो थियो, तर अर्को क्षण सेतो रङले निलेर संसारै हरायो। हावा चलेन, बज्रियो, एउटा ठोस पर्खाल झैँ जसले तीर्थयात्रीहरूलाई पछितिर हुत्याइदियो। आङछुकले आफ्नो जीवनमा कहिल्यै नदेखेको आँधी थियो यो। त्यसको आवाज एउटा गहिरो, कहिल्यै अन्त्य नहुने चित्कार जस्तो थियो, जसले उनीहरूको खुट्टामुनि रहेको चट्टानलाई नै कमाइरहेको थियो। हिउँ झरिरहेको थिएन, बालुवा जस्तै तीखो भएर तेर्सो गरी उडिरहेको थियो, जसले आँखा बिझाउँथ्यो र मुख भर्थ्यो। चाँडै नै आङछुकले आफ्नो ठिक अगाडि हिँडिरहेको मानिसलाई पनि देख्न छोडे। भन्ज्याङका धारिला चट्टानहरू घुमिरहेको हिउँमा देखिन्थे र हराउँथे, जसले कुनै सुरक्षा दिँदैनथे, केवल सेतो कोलाहलमा कालो आकृतिहरू देखाउँथे। उनले आफ्नो आवाज र हातले तीर्थयात्रीहरूको पंक्तिलाई एकसाथ राखेका थिए, उनीहरूलाई अगाडि तान्दै। उनको आफ्नै प्रचण्ड शक्ति पनि अब क्षीण हुँदै गइरहेको थियो। यो जाडो एउटा नौलो किसिमको जाडो थियो। धेरै वर्ष अघि आफ्नी श्रीमतीले उपहार दिएको याकको ऊनको बाक्लो बक्खुलाई छिचोलेर त्यसले उनको छालालाई छोयो। त्यो बाक्लो बुनोट सधैँ पर्याप्त हुन्थ्यो, तर यसपटक त्यो पर्याप्त थिएन। डोल्मा लर्खराइन् र उनले निकालेको आवाज हावामा बिलायो। उनको काखमा पेमाको सानो शरीर निश्चल थियो। आङछुकले उनलाई समात्न हात बढाए। उनका आफ्नै औँलाहरू जाडोले मोटा र सुस्त भइसकेका थिए। डोल्मा फेरि लडिन्। उनको ओठबाट सानो सुस्केरा निस्कियो। उनले पेमालाई आफ्नो छातीमा अझै कसिलो गरी अँगालो हालिन्, तर बच्चाको कमजोर रुवाई बन्द भइसकेको थियो। जब आङछुकले डोल्मालाई उठाए, उनले आफ्नो लाटिएको हातबाटै त्यो सानो शरीरको भयानक चिसो महसुस गरे। उनको पेटभित्र एक गहिलो असहजता चल्यो। उनीहरू हारिरहेका थिए। हिमालले उनीहरूलाई लिइरहेको थियो। तीर्थयात्रीहरूको पंक्तिमा डर सर्न थाल्यो। सधैँ संसारलाई नाफा र नोक्सानमा तौल्ने एक विशाल मानिस रिन्छेनले आँधीलाई जित्ने गरी चिच्याउने प्रयास गर्यो। हामीले जे सकिन्छ त्यो बचाउनुपर्छ। जसलाई अति आवश्यक छ उसले मात्र पानी पिउने, जो हिँड्न सक्दैन उसले खानेकुरा नखाने। तर आँधी झनै बिग्रियो र चीजहरू बचाउने बारे उसका शब्दहरू खरानीमा परिणत भए। उसले डोल्माको सुस्त पाइला र उनको काखमा रहेको बच्चाको निश्चलता देख्यो। उसको अनुहारमा आतंक छायो। आङछुक, हामीले उनीहरूलाई छोड्नुपर्छ। उसको आवाज हावाको विरुद्ध पातलो र तीखो सुनियो। उनीहरू धेरै ढिला छन्। उनीहरूले हामी सबैलाई हिउँमा तल तान्नेछन्। उनीहरू हाम्रो चिहान बन्नेछन्। अरू केही मानिसहरू फर्के। उनीहरूको अनुहार उडिरहेको हिउँले लुकेको थियो, तर आङछुकले उनीहरूको सहमति महसुस गर्न सक्थे। उनले रिन्छेनलाई पछाडि धकेले। उनले उनीहरूलाई छोड्ने थिएनन्। ती सबैप्रतिको उनको कर्तव्य थियो। तर जब उनले रिन्छेनको भयभीत आँखाबाट चारैतिरको विशाल चिच्याइरहेको सेतोपनतिर हेरे, उनको हृदय भारी भयो। यहाँ उनको शक्ति जवाफ थिएन। बाटो हराइसकेको थियो। न अगाडि जाने बाटो थियो, न पछाडि फर्कने। डोल्मा अब एक पाइला पनि सार्न सकिनन्। उनका खुट्टाले साथ छोडे र उनी गहिरो हिउँमा भासिइन्। उनी लडिनन्, तर सुत्न बसेझैँ गरिन्। उनको शरीर बच्चाको वरिपरि बेरियो। उनका आँखाहरू आधा बन्द थिए। उनका ओठहरू थिलथिलो भएको आरुबखडाको रङ जस्ता थिए। पेमाले कुनै आवाज निकालिनन्। हिमाधी गर्जिरह्यो। त्यो करायो र उनीहरूलाई लुछ्यो, मानौ त्यो उनीहरूको हड्डीबाट न्यानो खोसेर उनीहरूलाई त्यही भन्ज्याङमा जमाएर छोड्न चाहन्थ्यो। अन्य तीर्थयात्रीहरू रोकिए, केही कदम पर एकै ठाउँमा थुप्रिए।
उनीहरूले हिउँमा रहेकी महिला र बच्चालाई हेरे। उनीहरूको अनुहार त्रासको मुखौटा जस्तो थियो। उनीहरू नजिक गएनन्। उनीहरूले भूमिको त्यो टुक्रा बाँड्न चाहेनन्। आङछुक डोल्मा र पेमामाथि उभिए। हावाले उनको फुलेको कपाल अनुहारमा फिजाउँथ्यो र उनको बखुको किनारहरू च्यात्थ्यो। उनले आमालाई हेरे, जो अन्त्यको धेरै नजिक थिइन्। उनले निश्चल मौन बच्चालाई हेरे। उनलाई थाहा थियो कि उनीहरूलाई धकेल्नु, तान्नु वा बाँच्नको लागि चिच्याउनु केही हुने थिएन। उनको पाखुरा र खुट्टाको शक्ति अब बेकार थियो। उनले आँधीको सेतो क्रोधतिर हेरे, एउटा यस्तो संसार जहाँ न बाटो थियो न आश्रय। त्यसपछि उनको नजर फेरि आफ्ना खुट्टामुनि रहेका दुई आकृतिहरूमा पर्यो। उनको लाटिएको हात आफ्नो छातीमा गयो, उनको बखुको बाक्लो न्यानो ऊनमा, जुन उनकी श्रीमतीले उनका लागि बनाएको अन्तिम चीज थियो। उनले त्यसको बाक्लो बुनोट महसुस गरे र उनले बुझे, आफ्नो अगाडि कस्तो विकल्प थियो भन्ने उनले बुझे। यो एउटा यस्तो विकल्प थियो जसले उनीसँग बाँकी रहेको हरेक कुराको माग गर्ने थियो।
न्गोडुपलाको साँघुरो भन्ज्याङमाथि हिमाधी आफ्नो सबैभन्दा चर्को र हिंस्रक रूपमा गर्जिरहेको थियो। आङचुकको खुट्टामुनि डोल्मा र पेमा निश्चल थिए। हिउँमा दुईवटा साना थुम्का जस्ता देखिने उनीहरू जीवन र मरणको दोसान्धमा थिए। उसको जीवनभरको ज्ञान र दुःखले भरिएका गहिरा आँखा अन्य तीर्थयात्रीहरूको निराश अनुहारमा घुमे। उसले उनीहरूको डर देख्यो। उसले उनीहरूको भाग्ने चाहना देख्यो। त्यसपछि उसको नजर फर्केर मर्न लागेकी आमा र बच्चामा अडियो। अब मनले सोचेका कुनै पनि उपाय र शरीरले गर्ने कुनै पनि काम व्यर्थ थिए। न अघि बढ्ने बाटो थियो, न कतै ओत लाग्ने ठाउँ। त्यसैले उसले आत्मरक्षाको भावना भन्दा पनि गहिरो चेतनाबाट एउटा निर्णय लियो। यो एउटा यस्तो कार्य थियो जसले महान पर्वत सगरमाथाले बोल्ने भाषामै बोल्थ्यो। उसको शरीरमा भित्री बाक्ला लुगाहरू थिए, तर उसलाई थाहा थियो कि यस्तो आँधीको मुटुबाट बच्न ती पर्याप्त थिएनन्। सबैभन्दा बाक्लो याकको ऊनबाट बनेको उसको दोचा नै उसको साँचो कवच थियो। त्यसले उसको न्यानोपनलाई जोगाएको थियो र त्यसभित्र उसको श्रीमतीको हातको सम्झना पनि थियो, जसले त्यो बुनेकी थिए। कुनै शङ्काको गुन्जायस नराख्ने दृढताका साथ उसले आफ्नो घाँटीको अङ्कुशेतिर हात बढायो। उसका चिसो औँलाहरूले बिस्तारै त्यो अङ्कुशे खोल्न थाले। उसले हतार गरेन। उसले दोचा खोल्यो र काँधबाट निकाल्यो। हावाको एक झोक्काले उसलाई तत्कालै हान्यो, एउटा शारीरिक प्रहार जस्तै जसले उसको सास रोट्यो र पातलो लुगालाई छेड्यो। एकछिनको लागि उसको शरीर जक्कडियो, तर उसको इच्छा शक्ति त्योभन्दा बलियो थियो। ऊ निहुरियो। उसले होसियारीपूर्वक जतनका साथ डोल्मा र पेमालाई ऊनको बाक्लो कालो पत्रमा बेर्यो। उसले उनीहरूका निश्चल शरीरलाई एक अर्काको नजिक टाँस्यो र दोचाको किनारलाई उनीहरूको शरीरमुनि घुसारेर उनीहरूलाई भित्र सुरक्षित गर्यो। आफ्नो न्यानोपनको बलिदान दिएर उसले उनीहरूको निभ्दै गरेको जीवनको त्यान्द्रोलाई जगाइरहेको थियो। त्यसपछि ऊ उठ्यो। अब ऊ आँधीमा पुरै असुरक्षित थियो। उसले सबैभन्दा तेज हुरीतिर आफ्नो पिठ्यो फर्कायो। उसको शरीर नै त्यो परिवार र हावाको बीचको एकमात्र बाधा बन्यो। अन्य तीर्थयात्रीहरूको मुखबाट एउटा साझा लामो सास निस्कियो। उनीहरूले उसको त्यो डरलाग्दो निस्वार्थ कार्य देखे। आङचुक बेसरी काँप्न थाल्यो, एउटा कम्पन जसले उसको दुब्लो शरीरलाई टाउकोदेखि खुट्टासम्म हल्लायो। यसरी धेरै बेर टिक्न सक्दिन भन्ने उसलाई थाहा थियो। उसका आँखा वरिपरि धमिलो हुन थाल्यो। मृत्युको सामुन्ने यति शुद्ध र अटल कार्यले तीर्थयात्रीहरूको निराशालाई चिरियो। आफूलाई बचाउन कराउने व्यापारी रिन्छेनले अब आफ्नो शिर झुकायो। नाफा र नोक्सानमा संसारलाई तौल्ने उसको कठोर हृदय फुट्यो। उसको अनुहार लाजले छोपिएको थियो। उसले आफ्नै बाक्ला लुगाहरूलाई हेर्यो अनि आङचुकको खुला टाउको र काँपिरहेका काँधहरूलाई हेर्यो। एउटा नयाँ सङ्कल्पले त्यो लाजलाई जलाइदियो। रिन्छेनले आफ्नो बलियो भुवादार टोपी फुकायो। उसले आफ्नो झोलाबाट आफूलाई भनेर साँचेको एउटा अतिरिक्त ऊनी सल झिक्यो। ऊ अगाडि बढ्यो र आङचुकको टाउकोमा टोपी लगाइदियो अनि उसको काँधमा सललाई बलियोसँग बेरिदियो। यो एउटा साधारण भेटी थियो, एक साँचो अन्य तीर्थयात्रीहरूबीच गहिरो सन्नाटा छायो। आँधीको अनन्त गर्जनको बीचमा एउटा शान्त ठाउँ। आङछुकले के गर्यो भन्ने उनीहरूले बुझे। आफूले के गर्नुपर्छ भन्ने पनि उनीहरूले बुझे। आङछुकलाई काँपिरहेको देखेर, उसको चेतना कमजोर हुँदै गएको देखेर उनीहरू डरले होइन, तर एउटा नयाँ शक्तिले भरिए। उनीहरू एकसाथ अघि बढे। उनीहरू अगाडि बढेर आङछुक र ती आमा छोराको वरिपरि मान्छेको कवच बन्दै एउटा कसिलो घेरा बनाए। उनीहरूले हावातिर पिठ्यु फर्काए। उनीहरूका काँधहरू एकअर्कासँग जोडिएका थिए। उनीहरू आङछुकको पिठ्युमा टाँसिए, आफ्नो सानो न्यानोपन बाँड्दै, आफूसँग भएको जति शक्ति उसलाई दिँदै। प्रत्येकले उसको खुला पिठ्युमा हात राखेर उसलाई आफ्नो शक्ति दिइरहेका थिए। बिस्तारै, यति बिस्तारै कि महसुस गर्न पनि मुस्किल थियो, हिम आँधी बदलिन थाल्यो। मानौ त्यसले उनीहरूको मानवताको सानो न्यानो घेरा देख्यो। हावाको चिच्याहट मधुरो हुन थाल्यो। आँधी कम हुन थाल्यो। भन्ज्याङबाट ओर्लने बाटो अझै पनि कठिन र खतरनाक थियो, तर अब उनीहरू डराएका मानिसहरूको छरिएको समूह थिएनन्। उनीहरू एकसाथ हिँडे, एउटा साझा उद्देश्यका साथ जसले उनीहरूलाई बलियो बनाएको थियो। थकित तर जीवित उनीहरू अन्ततः तल्लो भेगमा पुगे, जहाँ हावा कानेखुसी जस्तो थियो र हिउँ नरम भएर बसेको थियो। आफ्नो दोचाविहीन आङछुकले यति गहिरो शान्ति महसुस गर्यो कि त्यसले उसलाई कुनै पनि आगोभन्दा बढी न्यानो दियो। उसले डोल्मालाई हेर्यो, जो अब चलमलाउँदै थिए, र पेमालाई हेर्यो, जो उसको गुमेको लुगाको अँध्यारो अङ्गालोमा सुरक्षित रूपमा बिउजिरहेको थियो। उसको हड्डीसम्म चिसो पसेकाले ऊ काँपिरहेको थियो, तर जब उसले त्यो पवित्र शिखरतिर हेर्यो, उसको नजर न्यानो थियो। अब उसले सगरमाथालाई चुनौती दिनुपर्ने महान पर्वतको रूपमा होइन, तर एक विशाल र परोपकारी आमाको रूपमा देख्यो। उसले पर्वतलाई जितेको थिएन, उसले त्यसको जीवन र करुणाको भावनालाई अँगालेको थियो। उसको शक्ति उसले हिँडेको दूरीले होइन, तर उसले दिएको निस्वार्थ न्यानोपनले नापिएको थियो, एउटा यस्तो न्यानोपन जुन अब उसले बचाएका मानिसहरूको हृदयमा थियो।